ठगी गरेर हिँडेको कारणले गर्दा हामीले यो आन्दोलन गरेका हौँ। हामीलाई पटक पटकसम्म उसले भाका राखेर भाका सार्दै लाने, हाम्रो पैसाहरू भनेको भनौँ पैसा नदिने, करिब करिब हाम्रो 9 करोड रुपियाँ हाम्रो हिनामिना गरेको छ यो व्यक्तिले। यहाँ स्थानीय छौँ, यहाँ सुन्दर हरेजाका छन्, यहाँ इटेरीका छन्, इनरुवाका मान्छेहरू छन्, अनि यता कानेपोखरी साइडका मान्छेहरू छन्, पथरीसम्मका मान्छेहरूको ठगी गरेको छ। यो रेली अब बजार सबै घुम्छौँ हामी, बजार घुमेर अनि फेरि उही घनश्याम श्रेष्ठकै घरमा गएर विसर्जन। म यसको सङ्घर्ष समितिको अध्यक्ष छु। हामीहरूमाथि धेरै पीडित भयौँ, हामीलाई धेरै उ गर्यो, थिचोमिचो भएको कारणले गर्दाखेरि हामी यसको विरोधमा जुन घनश्याम र तारादेवीको विरोधमा हामी हिँडिराखेका छौँ। किनकि हामीलाई हाम्रो धेरै सम्पत्ति हिनामिना गरेको कारणले गर्दा गरिब गुरुबाहरू अनि निमुखाहरू, वृद्ध 80 वर्ष 90 वर्षका बुढाहरूको पनि, बुढाबुढीहरूको पनि पैसा लिएर गएर अहिलेसम्म नदिएको।
अनि श्रीमानले ठगी गरेकोमा छोरा र श्रीमतीको पनि अनुहार राखेर हिँड्नु भएको छ, यो ठिक हो त, उचित हो त?
श्रीमान उचित हो, हामीहरूले श्रीमान र श्रीमतीले नै भएर ठगेका हुन् र छोराले पनि ठगेको छ। किनभने छोरो पनि अब के अरे अफिसमा बसेर अथवा उसको दोकानमा बसेर उसले पनि कारोबार गरिराखेको हुँदाखेरि ऊ पनि ठगै हो,
अनि बुवाको गल्तीमा चाहिँ छोरालाई पनि संलग्न गराउन सकिन्छ?
समर्थन गरेको छ। छोराले पनि विभिन्न किसिमको के अरे बिना पैसाको चेक काटेर चाहिँ दिएर गरिबहरूमाथिको पैसालाई हिनामिना गरेको, उसले चाहिँ धेरैचोटि मान्छेलाई बाधा विरोध पुर्याएको हुँदाखेरि उसलाई पनि हामीले ठग हो भन्ने कुरो गरेका छौँ। 250जना मान्छेको चाहिँ हामीले तमसुक बनाएर हामीलाई पैसा दिन्छौँ भनेर के अरे मुङ्सिर मसान्तभित्रमा म पैसा तिर्छु भनेर चाहिँ उसले भनेको र आज हामीले
होइन, आज मात्रै होइन, हामीलाई चाहिँ 4 पटक भयो यसरी हामीलाई म्याद दिएको।
यो तमसुकहरू छ यहाँ 255वटा तमसुकहरू छन् यहाँ। अनि हामीले यसको बारेमा हामीले सिडिओ कार्यालय गयौँ, यहाँ इलाका प्रहरी कार्यालय गयौँ, आयौँ, नगरपालिका गयौँ। नगरपालिकाले पनि हामीलाई सहयोग गरेको छ। नगरपालिकाले पनि हामीलाई जुन तमसुक थिएन, हाम्रो कागज थिएन, त्यसलाई कागज बनाउने तमसुक बनाउने काममा उसले सहयोग पुर्याएको छ नगरपालिकाले। र अब उहाँहरूले गर्ने कामहरू गर्नुभयो। इलाका प्रहरी कार्यालयले पनि हामीलाई कुनै किसिमको बाधा विरोधता पुर्याएको छैन। र हामी सिडिओ कार्यालय गयौँ, सिडिओ कार्यालय जाँदा पनि उहाँले पनि ल तपाईँहरूले चाहिँ सामाजिक बहिष्कारै गर्नुपर्छ, सामाजिक हिसाब किताबले नै तपाईँहरू अगाडि बढ्नुहोस् भनेको कारणले गर्दा यस्ता मजदुरहरूको पनि पैसा ठगेको छ, यो मान्छेको पैसा ठगेको छ।
लेबर गरेर यहाँ यस्ता यस्ता मान्छेको सुर्ता लिनु भइरहेछ उहाँहरूले। बिचरा रोजीरोटी गरेर दिनै पछि लेबर।
कति ल्याउनु
तपाईँको नाम के हो?
2,30,000 रुपियाँ ठगेको।
तोर्ण सिंह गुरुङ।
अनि यी बुढाहरू, यस्ता बुढाहरूको पनि, यी बुढाहरूले।
रमेश सिंह।
रमेश सिंह।
हजुर,
ए, तपाईँ यहीँ हो, बेलबारी नै हो?
बेलबारीकै हो।
घनश्याम श्रेष्ठले कति लिएको तपाईँदेखि पैसा?
25 लाख रुपियाँ।
25 लाख।
हजुर,
अनि कसरी दिनुभयो त्यो?
सालोको पैसा थियो होइन, अनि उसले घर बनाउँदाखेरि इँटाहरू, सिमेन्टीहरू, छरहरू दिन्छु भनेर दाम बढ्छ भनेर भाका यो दाम काटिराखेको होइन। अनि जब छर सिमेन्टीहरू लिनु जाँदाखेरि उसको गोदाममा मालै थिएन। मेरो पैसा फिर्ता दिनु भन्दाखेरि आज भोलि आज भोलि गर्दा गर्दा एक वर्ष पुऱ्यायो, एक वर्ष पुऱ्यायो।
एक वर्ष पुऱ्यायो।
त्यो पैसा सालोको थियो। अनि अब सालोलाई के, उसको दाइको नाममा मेरो जग्गा छ होइन, उसको दाइले चाहिँ के भन्नुहुन्छ, मलाई खरै जग्गा दिनु न त तपाईँको मेरो पैसा दिनु फिर्ता, न त घर पास गरिदिन्न भन्छ,
सालोलाई कसरी तिर्नुहुन्छ? भनेपछि तपाईँको घर जग्गा, सम्पत्तिको नाममा घर जग्गा छ कि अरू पनि छ?
अरू केही छैन।
भनेपछि तपाईँको घर जग्गा जाने भयो।
जानुभयो।
अब के भन्न चाहनुहुन्छ?
अब के भन्नु, म त यही मिडियाहरूलाई भन्छु सहयोग गरिदिनु,
मेरो सम्पत्ति चाहियो होइन।
मेरो सम्पत्ति चाहियो, मेरो दिएको पैसा फिर्ता चाहियो।
हुन्छ, धन्यवाद।